तपाईहरुले को कोले येलबुङ नाम सुन्नु भएको छ? नाम त सबले सुन्नु भएको होला, तर आज येलबुङको बाटो चाहिँ म देखाउँछु ल कस्तो छ। यो हेर्नुहोस्, यो चाहिँ बाटो है, एकदम गाडीको नाप मात्रै छ, बाटो बाटोमा एक्लो एक्लो ढुङ्गा छ। तर टुरिस्ट चाहिँ बाह्रै महिना आउँछ यो बाटोमा। ल साथी, येलबुङको बाटो चाहिँ यस्तो छ है, को कोले सुनेको छ, को कोले देखेको छ, यो चाहिँ हेरिराख्नुहोस्। यो येलबुङ बस्ती है। कलकत्ताको टुरिस्ट चाहिँ बाह्रै महिना यो गाउँमा हुन्छ है। होमस्टे चाहिँ दामी दामी छ यहाँ, तपाईँहरू पनि घुम्नु आउनुभयो भने चाहिँ मोबाइल। यहाँ आधी बाटोसम्म आइपुगेँ, यहाँ अलिक बाटो राम्रो छ, तर यहाँ यतापट्टि फेरि अलिकति यो जुन चाहिँ सानो पहिरो गएको छ, यहाँ हेर्नुहोस्, यता छाँगो छ, तर यहाँ चाहिँ बाटो तलबाट नै भत्केको छैन। म देखाउँदैछु तपाईँलाई। यो येलबुङको यो बाटोमा चाहिँ यहाँ चाहिँ अलिक याद गर्नुहोस् है, किन तल माथि सिमेन्टेड राम्रै छ हो, तल यसरी त्यसको माटो धस्केर चाहिँ फ्याप्लाटा मात्रै माथि छ र मान्छे त माथिबाट कुद्दैछ। तपाईँहरूले कुनै बेला गाडी लिएर आउने जरुरत परे यहाँ चाहिँ आएर तपाईँले यो राइटपट्टि चाहिँ नसेप्नुहोस्, जति सक्दो चाहिँ लेफ्ट भित्तापट्टि सेपेर जानुहोस्, किनभने यहाँ तलबाट चाहिँ धस्केर खाल्टा भइसकेको छ। ल साथी हो, यतै पहिरो छ, यहाँ त तल जान्छ नि, कहाँ पुग्छ पुग्छ, यहाँ त फेरि उता बाख्राकोट छ। र अब म फेरि गाडी मुभ गर्दैछु, अगाडिको भिडियो देखाउँछु। ल अब तपाईँहरूलाई येलबुङको बाटो देखाउँछु ल म। यो जुरन्ती खोलाको शिर पनि यहीँ छ है साथी। अन्त यो बाटो चाहिँ हेर्दा यस्तो कच्चा छ है, ढुङ्गा र माटोको सलिङ छ। यहाँ खास कुरो के छ भने चराचुरुङ्गी चाहिँ पुरा छ, हरिण बेसी बजाउनु हुँदैन गाडी बोकेको। तर टुरिस्टहरू चाहिँ मोटामोटी 6 महिना 7 महिना चाहिँ यो बाटोमा भिड हुन्छ है। होमस्टे येलबुङको मोटामोटी सधैँ भिडै हुन्छ। त्यसले गर्दा यो बाटोको कलकत्ताको एउटा टुरिस्टलाई मैले सोधेँ, तपाईँहरू यस्तो जग्गा चाहिँ किन आउनुहुन्छ भनेर। होइन, हामीलाई यस्तै जग्गा मनपर्छ, कलकत्तामा भिड, ट्राफिकको च्याङच्याङ हो, कामको टेन्सनले गर्दाखेरि चाहिँ हामी यहाँ आएर जब बस्छ, यहाँ चाहिँ एकदम नेचुरल, कुनै पल्युसन छैन, न हरिणको छ न धुवाको छ, शान्ति लाग्छ। अर्को कुरो चाहिँ मोबाइलको टावरै लाग्दैन यहाँ, अन्त मोबाइलको पनि कोहीसँग बात हुँदैन, एकदमै रिलिफ हुन्छ हामीलाई, त्यसले गर्दा हामीलाई मनपर्छ यहाँ। अन्त खास कुरो चाहिँ यहाँको क्यानल जुन छ, क्यानल चाहिँ एकदमै राम्रो छ नि त तल साथी हो। यहाँ येलबुङबाट झन्डै 1 घन्टा तल हिँड्नुपर्छ कि, त्यो ट्र्याकिङ जस्तो तल हिँडेपछि चाहिँ तल क्याम्पहरू बसाउँछ, त्यहाँ खोला छ दामी झरनाहरू हो। अब इन्टरनेसनल टाढो टाढो विदेशको किसिम किसिमको पुतलीहरू क्या त, बटरफ्लाई त्यस्तो त्यो खोलामा हेर्नु पाउँछ। त्यसले गर्दा पनि टुरिस्टहरू भिड भिड अब यो बाटोमा है। यहाँ चाहिँ डबल गाडी आयो भने चाहिँ साथी हो छिर्दैन, पहिल्यै रोक्नुपर्छ परे। र यो तपाईँहरूलाई मेरो आफ्नो, म आज एक्लै छु र बनाएको, धेरैपल्ट आयो यो जग्गा, तर यसरी भिडियो बनाएको थिइनँ। आज चाहिँ मैले एक्लै भएर चाहिँ है आफै मोबाइल चलाउँदै बिस्तारै भिडियो बनाएको। यहाँको विषयमा मैले भन्नु थियो। अन्त यहाँ जुरन्ती खोलाको शिर हो र बाख्राकोटदेखिको एकदमै नजिकै हो यो जग्गा येलबुङ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। ल साथी हो, मैले यो भिडियो तपाईँहरूलाई जानकारी दिएको तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने कमेन्ट गर्नुहोस्। हस् त, आजको लागि म यतिमै बन्द गर्दैछु र मेन रोड आउनै आँट्यो। ल ओके, बाई, फेरि भेटौँ।